नमस्कार, म सुयोग अधिकारीको तर्फबाट आदरणीय दर्शकवृन्द, अहिले तपाईँ हेर्दै हुनुहुन्छ मेरो युट्युब च्यानल तन्त्र ज्योतिष अनि तपाईँको साथमा छु अहिले यति बेला म सुयोग छु। आजको व्यवसायमा मैले तपाईँहरूको बीचमा एउटा सानो जानकारी प्रस्तुत गर्दैछु, जुन जानकारी तपाईँका लागि लाभप्रद साबित हुनेछ भन्ने कुराको आशा लिएको छु। दर्शकवृन्द, यदि तपाईँले अहिलेसम्म मेरो युट्युब च्यानल तन्त्र ज्योतिषलाई सब्सक्राइब गर्नुभएको छैन यदि भने कृपया सब्सक्राइब गर्नुहोस् भनेर अनुरोध गर्न चाहन्छु। यदि तपाईँले मेरो युट्युब च्यानल तन्त्र ज्योतिषलाई सब्सक्राइब गर्नुभएको खण्डमा ज्योतिष, तन्त्र, मन्त्र, यन्त्र, साधना, सिद्धिसँग सम्बन्धित विभिन्न जीवनोपयोगी जानकारी आदि प्राप्त गर्न सक्नुहुनेछ। दर्शकवृन्द, आजको व्यवसायमा मैले तपाईँहरूको बीचमा प्रस्तुत गर्ने जानकारी रहेको छ, तपाईँले विभिन्न दोष शान्तिका लागि तपाईँको जन्मकुण्डलीमा भएको कुनै पनि ग्रहदोष शान्तिको लागि तथा तपाईँको जीवनकालमा तपाईँले जुन झेल्नुभएको सङ्कट आदिको निदानका लागि तपाईँले कालो तिलको प्रयोग कसरी गर्न सक्नुहुन्छ भन्ने सन्दर्भमा जानकारी दिँदैछु। त्यसो त कालो तिल जुन छ नि, त्यो तिल तपाईँ हाम्रो दैनिक जीवन व्यवहारमा हामीले बहुत अधिक नै प्रयोग गर्छौँ। विभिन्न पूजापाठको क्रममा हामीले परम्परागत रूपदेखि नै, परम्परागत हिसाबले नै हामीले प्रयोग गर्दै आएका छौँ। तर सोही कालो तिल जुन छ नि, त्यसलाई हामीले विशेष तरिकाले प्रयोग गर्न सक्यौँ यदि भने तपाईँ हाम्रो दैनिक जनजीवनमा चलिआएका विभिन्न समस्याहरू जुन छन् नि, सो समस्याबाट मुक्ति पाउनका लागि समेत तपाईँ हामीलाई सहयोग गर्छ। कालो तिल जुन छ नि, त्यो कालो तिल चाहिँ भगवान विष्णुको पसिनाबाट उत्पत्ति भएको चाहिँ मानिन्छ र भगवान विष्णुको मात्रै नभइकन कुनै पनि देवी देवताको पूजा अर्चनामा तपाईँ हामीले कालो तिलको नियमित रूपमा प्रयोग गर्दै आइराखेका छौँ। तर यही कालो तिललाई तपाईँ हामीले प्रयोग गरेर कसरी तपाईँ हामी आफ्नो दैनिक जीवन व्यवहारमा विभिन्न किसिमका समस्याबाट माथि उठ्न सक्छौँ भन्ने सन्दर्भमा आजको यो जानकारी प्रस्तुत गर्दैछु। तपाईँको जन्मकुण्डलीमा क्रूर तथा पाप ग्रहको दशा, महादशा आदि चलेको छ, शनि खराब छ तपाईँको जन्मकुण्डलीमा, राहु खराब छ र केतु खराब छ यदि भने पनि तपाईँको जीवनकालमा तपाईँले गर्नुभएको यो प्रयोगले तपाईँको जीवनलाई सुखद बनाउन सहयोग गर्छ। त्यसका लागि चाहिँ तपाईँले के गर्ने त भन्दा, यदि तपाईँको जन्मकुण्डलीमा शनिको दशा महादशा चलिराखेको छ, शनि तपाईँको कुण्डलीमा खराब स्थितिमा छ, पीडित छ, तपाईँको जन्मकुण्डलीमा राहु केतुको खराब दशा तथा महादशा चलिराखेको छ र तपाईँको जन्मकुण्डलीमा राहु तथा केतु खराब अवस्थामा छ यदि भने तपाईँले नियमित रूपमा शनिबारको दिन एक मुठी कालो तिल बगेको गङ्गा जुन बगेको नदीमा लगेर प्रवाहित गरिदिनु। यदि तपाईँले नियमित रूपमा 43 दिनसम्ममा बगेको पानीमा एक मुठी तिल जुन हुन्छ कालो तिल, त्यसलाई लगेर नियमित रूपमा प्रवाह गराइदिन सक्नुभयो यदि भने तपाईँको चिनामा यदि शनिसँग सम्बन्धित कोही कुनै दशा महादशा चलेको छ र तपाईँलाई खराब फल तथा परिणाम मिलिराखेको छ, त्यसै गरी तपाईँको जन्मकुण्डलीमा राहुको महादशा तथा अन्तर चलिराखेको छ र केतुको महादशा तथा अन्तर चलेको छ र तपाईँको जीवनकालमा त्यसले तपाईँलाई एकदमै बढी पीडा दिइराखेको छ यदि भने तपाईँले 43 दिनसम्म यो विधिको प्रयोग गरिदिनुहोस्। तपाईँलाई खराब दशा तथा महादशाको फल जुन छ नि हो, सो मिल्नबाट तपाईँलाई जोगाउँछ र तपाईँको जीवनकालमा तपाईँलाई केही न केही राहत निश्चित रूपमा दिन्छ। यदि तपाईँको दैनिक जीवन व्यवहारमा तपाईँले आर्थिक क्षेत्रसँग सम्बन्धित विभिन्न सङ्कटको सामना गरिराख्नु भएको छ यदि भने तपाईँले के गर्न सक्नुहुन्छ त, शनिबारको दिन चयन गर्नुहोस् र एउटा कालो कपडामा एक मुठी कालो तिल राख्नुहोस् र एक मुठी कालो मासको दाल हुन्छ नि, सो दाललाई चाहिँ पोको पार्नुहोस् र सोलाई चाहिँ पोको पारिसकेपछि तपाईँले त्यो जुन एक मुठी तिल र एक मुठी कालो दाल राखेर कालो कपडामा जुन पोको पार्नु भएको छ, सो सामग्री चाहिँ तपाईँलाई सम्भव हुन्छ यदि भने शनिबारको दिन कान फट्टा जोगी भनेर भनिन्छ नि, कान चिरुवा जोगीलाई चाहिँ दान गरिदिनुहोस्। यदि तपाईँलाई सम्भव हुँदैन यदि भने कोही कुनै जरुरत परेको व्यक्तिलाई चाहिँ सो सामग्रीको दान गरिदिनुहोस्। तपाईँले गरेको सो दानबाट तपाईँको दैनिक जीवन व्यवहारमा आर्थिक क्षेत्रमा जुन समस्या झेलिराख्नु भएको छ नि, सो समस्याबाट मुक्ति पाउनका लागि सहयोग गर्छ। तर तपाईँले यसलाई चाहिँ 11 शनिबारसम्म निरन्तर रूपमा दान गर्नुपर्छ। त्यसै गरी तपाईँको घर परिवारमा धन त आउँछ, हैन, तपाईले काम गर्नुहुन्छ, पैसा त कमाउनुहुन्छ, तर तपाईको पैसा कहाँ खर्च हुन्छ भन्ने कुरा तपाईले हेक्का राख्नै सक्नुहुन्न। तपाईको खर्च आफ्नो घर परिवारमा बहुत अधिक खर्च हुने गरेको छ र खर्चको नियन्त्रण गर्न सकिराख्नु भएको छैन यदि भने तपाईले त्यसका लागि चाहिँ के गर्ने त? यदि तपाईको घरमा नियमित रूपमा धनको आगमन त हुन्छ, तर पनि तपाईले आफ्नो जीवनमा आफूले कमाए अनुसार, आर्जन गरे अनुसार धनको बचत गर्न सक्नुभएको छैन र घर परिवारमा धन कुन क्षेत्रमा खर्च भइराखेको छ भन्ने कुरा समेत तपाईले पहिचान गर्न नसकेर तपाई चाहिँ आर्थिक मामलामा कमजोर बन्दै हुनुहुन्छ यदि भने तपाईले एक मुठी कालो तिल लिनुहोस् र तपाईले आफ्नो शिरमा चाहिँ तपाईले घुमाउनुहोस्, 7 पटक चाहिँ घुमाउनुहोस्, जुन चाहिँ तपाईले सुल्टो दिशाबाट घुमाउनु पर्ने हुन्छ। घडीको चाहिँ सुई जता घुम्छ त्यही दिशामा चाहिँ घुमाउनु पर्ने हुन्छ र तपाईले आफ्नो घरको उत्तरपट्टि दिशामा लगेर तपाईले त्यो कालो तिल जुन छ नि त्यो तिललाई चाहिँ तपाईले फालिदिनुहोस्। तपाईको घरमा अनावश्यक खर्च जुन भइराखेको छ नि सो खर्च नियन्त्रणका लागि समेत सहयोग गर्छ। त्यसो त तपाईले त्यही आफ्नै शिरमा घुमाउनु भएको एक मुठी कालो तिल जुन छ नि त्यो तिल तपाईले आफ्नो परिवारका सदस्यको शिरमा पनि त्यसरी 7-7 पटकका दरले घुमाएर चाहिँ तपाईले आफ्नो घरको उत्तरपट्टि दिशामा फालिदिनु भयो यदि भने तपाईको घरमा हुने अनावश्यक खर्च आदि जुन छ नि सो खर्चलाई नियन्त्रण गर्न गराउन सहयोग गर्छ। यदि तपाईको घरमा सानो बच्चा छ र तपाईको बच्चाले चाहिँ जस्तो तपाईले दुधै चुसाउने बच्चा छ, मान्नुहोस् तपाईको दुधे बच्चा छ अथवा सानो बच्चा छ र उसलाई चाहिँ नजर दोषको कारण तपाईको बच्चामा विभिन्न समस्या देखिन्छ। तपाईको बच्चाले दुध पिउँछ, दुध चुस्छ, तर दुधको चाहिँ तुरुन्तै चाहिँ नफाटेकै दुधको बमिट गर्छ यदि भने यस्तो स्थितिमा चाहिँ तपाईले के गर्ने त भन्दा एउटा चाहिँ तपाईले कागती लिएर आउनुहोस् र त्यो कागतीलाई चाहिँ तपाईले बीचबाट चिर्नुहोस्, सर्लक्क दुई पक्लेटा चाहिँ नपार्नुहोस्, बीचबाट चिर्नुहोस् र त्यसमा चाहिँ तपाईले एक चिम्टी कालो तिल राखिदिनुहोस् र त्यो कागती जुन छ नि त्यो कागतीलाई चाहिँ कालो धागोले चाहिँ बेर्नुहोस्। कालो धागोले बेरिसके पछाडि तपाईले आफ्नो बच्चाको टाउकोबाट घडी जुन दिशामा घुम्छ नि, घडीको सुई जुन दिशामा घुम्छ त्यसको विपरीत दिशाबाट तपाईले 7 पटक आफ्नो बच्चाको टाउकामा घुमाइदिनुहोस् र आफ्नो घरबाट अलिकता पर निर्जन स्थानमा दोबाटो तथा चौबाटो जहाँ छ त्यहाँ लगेर चाहिँ तपाईले फालिदिनुहोस्। त्यसरी तपाईले यो विधिको चाहिँ प्रयोग 3 चोटि गरिदिनुहोस् ताकि तपाईको बच्चाको जुन नजर दोष जुन लागेको छ, तपाईको बच्चामाथि खराब दृष्टि जसको परेको छ सो उतार्नका लागि र सोबाट मुक्ति दिलाउनका लागि समेत सहयोग गर्छ। यदि तपाईको जीवनकालमा तपाईले शनिको साढे साती, शनिको अडैया लगायतको शनिसँग सम्बन्धित कुनै पनि दशाको कारण तपाईले दुःख पाइराख्नु भएको छ यदि भने तपाईले चाहिँ के गर्न सक्नुहुन्छ भन्दा शनिबारको दिन पार्नुहोस् र शनिबारको दिन तपाईले त्यो जुन पिपलको वृक्षमा जल अर्पण गर्नुहुन्छ नि हो सो भाँडामा चाहिँ अलिकति कालो तिल राख्नुहोस् र चाहिँ तपाईले पिपलको चाहिँ वृक्षमा अर्पण गर्नुहोस्। अर्पण गरिरहँदाखेरि तपाईले ओम शम शनिश्चराय नमः भन्ने मन्त्रको उच्चारण गर्दै तपाईले त्यो कालो तिलको चाहिँ मिसाएको जल अर्पण गर्नुहोस्। तपाईको जीवनमा चलिराखेको शनिको साढे साती तथा शनिको चाहिँ अडैया दशाको प्रभाव जुन छ नि सो प्रभावलाई कम गर्न गराउनका लागि सहयोग गर्छ। त्यसैगरी तपाईको घर परिवारमा कोही व्यक्ति नियमित रूपमा स्वास्थ्यको दृष्टिकोणले कमजोर बन्दै गइराख्नु भएको छ, नियमित रूपमा बिमार पर्नुहुन्छ अथवा तपाईको स्वास्थ्य पनि आफ्नो स्वास्थ्य पनि दिन प्रतिदिन कमजोर बन्दै गइराखेको छ यदि भने तपाईले आफ्नो स्वास्थ्य रक्षाका लागि समेत कालो तिलको प्रयोग गर्न सक्नुहुन्छ। त्यसका लागि के गर्ने त भन्दा तपाईले एक लोटा पानी लिनुहोस्, तामाको भाँडामा एक लोटा पानी लिनुहोस् र त्यसमा चाहिँ तपाईले अलिकति कालो तिल राख्नुहोस् र तपाईले चाहिँ आफ्नो घर नजिकैको शिव मन्दिरमा जानुहोस् र सो जल जुन तपाईले तिल राखेको जल छ नि सो जललाई चाहिँ तपाईले शिवलिङ्गमाथि अर्पण गर्नुहोस् र अर्पण गर्दै गर्दाखेरि चाहिँ ओम त्रयम्बकं यजमहे सुगन्धि पुष्टिवर्धनम उर्वारुकमिव बन्धनान् मृत्योर्मूर्छीयमामृतात् भन्ने मन्त्रको उच्चारण गर्दै तपाईले सो जलको अर्पण गर्न सक्नुभएको खण्डमा तपाईको स्वास्थ्य स्थिति बलवान बनाउन सहयोग गर्छ। त्यसैगरी तपाईको घरमा कोही व्यक्ति बिमार छन् र तपाईले चाहिँ मेडिकल ट्रिटमेन्ट गराउँदै हुनुहुन्छ, औषधिको प्रयोग पनि गर्दै हुनुहुन्छ तर औषधिले चाहिँ उहाँलाई प्रभाव पारिराखेको छैन, बिरामी ठिक हुनमा चाहिँ समस्या दिइराखेको छ यदि भने तपाईँले आफ्नो जो व्यक्ति बिमार छ नि त्यो व्यक्तिको नाममा सङ्कल्पसहित तपाईँले चाहिँ शिवलिङ्गमा एक लोटा तामाको भाँडामा एक लोटा जल लिएर त्यसमा अलिकति कालो तिल राखेर जुन मैले अहिले बताएँ मृत्युञ्जयको मन्त्र ओम त्रायम्बकम यजमहे सुगन्धि पुष्टिवर्धनम उर्वारुकमिव बन्धनान् मृत्योर्मूर्छियमामृतात्, यो मन्त्रको उच्चारण गर्दै तपाईँले नियमित रूपमा जल अर्पण गरिदिन सक्नुभयो 43 दिनसम्म यदि भने जसको स्वास्थ्य कमजोर छ उनको स्वास्थ्य रक्षाका लागि समेत सहयोग गर्छ। पक्कै पनि आदरणीय दर्शकवृन्द, आजको यो बसाइमा मैले जुन सामग्री प्रस्तुत गरेँ यो सामग्री तपाईँका लागि लाभप्रद साबित हुनेछ भन्ने कुराको आशा लिँदै आजको यो बसाइबाट बिदा हुन चाहन्छु। बिदा दिनुहोस्। हस्त नमस्कार।